नमस्ते आदरणीय दर्शक श्रोतावृन्द, यो हाम्रो युट्युब च्यानल नेपाली डायस्पोरालाई हेरेर सुनेर माया गरिदिनु हुने हाम्रा सम्पूर्ण तमाम दर्शक श्रोतावृन्दमा फेरि पनि हार्दिक स्वागत, नमस्कार तथा न्यानो अभिवादन। हामी हाम्रो श्रृङ्खलाहरूमा विभिन्न व्यक्तित्व र विभिन्न जानकारीमूलक, सूचनामूलक, ज्ञानवर्धकमूलक कुराहरू राख्ने गर्दछौँ र कुनै विषय क्षेत्रमा दक्ष व्यक्तिहरूलाई यहाँ हामीले निम्त्याउने गर्दछौँ। र आज चाहिँ हामी नर्थ क्यालिफोर्निया तामाङ कमिटीका अध्यक्ष सुरज पाख्रिन आइसक्नु भएको छ। उहाँबाट हामीले लोसार कसरी सम्पन्न गर्ने, के गर्ने भन्ने कुरो यावत कुराहरू आज जान्नेछौँ। र यहाँहरूलाई सर्वप्रथम हाम्रो पोडकास्ट परिवार यो सोनाम लोसारको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै आज हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ। नमस्ते अध्यक्षज्यू,
नमस्कार नेपाली डायस्पोरा तपाईँहरू टिमलाई नै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु, एकदम व्यस्त, लोसारको तयारीको लागि एकदमै व्यस्त।
व्यस्त? लोसारको तयारी। लोसार कहिले, कहाँ, कसरी मनाउनु हुँदैछ बेरियाको जनता जान्न चाहन्छ।
तामाङ कोअपरेसन सोसाइटी अफ क्यालिफोर्नियाले हरेक वर्ष सोनाम लोसार मनाउँदै आएको छ र यस वर्ष पनि हामीले तिथिअनुसार चाहिँ खास अब हाम्रो भोलि सोमबार चाहिँ यहाँ तिथिअनुसार लोसार पर्छ।
हजुर,
तिथिअनुसारको मुख्य दिन लो फेरिने, वर्ष फेरिने चाहिँ भोलि सोमबार हो, नेपालमा आज राति हो। तर हामी चाहिँ लोसारको पूजा त आफ्नो यहाँ गुम्बामा गरिहाल्छौँ, त्यसमा लुङदर फेर्ने कार्यक्रमहरू पनि गरिहाल्छौँ। तर जो सिङ्गो बे एरिया नेपाली समाज, तामाङ समाज लगायत हाम्रो लोसार मान्ने सम्पूर्ण समाज र यहाँको स्थानीय समाजसँग चाहिँ हामी यो जनवरी 24 को शनिबारको दिन रिचमन्ड सिटी हलमा भव्य सांस्कृतिक कार्यक्रमको साथ सम्पूर्ण बे एरिया नेपालीवासीसँग मनाउँदैछौँ।
यो त सांस्कृतिक साँझ भयो, योभन्दा अगाडि के के गर्दै हुनुहुन्छ?
योभन्दा चाहिँ हामी अगाडि विशेष गरी लोसारको जुन लो फेरिने भनेकै वर्ष फेरिने हो। वर्ष फेरिने भनेको नयाँ वर्ष हो। नयाँ वर्ष भन्ने बित्तिकै एउटा उत्साह हो, एउटा चाहिँ उत्साह, प्रेम, एउटा शान्ति फैलाउने एउटा चाहिँ अवसर हो।
हजुर हजुर
त्यो अवसरलाई चाहिँ हामीले के गर्छौँ भने हरेक तामाङहरूले आफ्नो घरमा पूजाआजा गर्ने, त्यसपछि मान्यजनहरूबाट आशीर्वाद लिने अनि आफन्तहरूसँग भेटघाट गर्ने कार्यक्रम त घर घरमा भइहाल्छ।
हजुर
त्यो बाहेक हामीले गुम्बामा चाहिँ हाम्रो सामुदायिक सांस्कृतिक केन्द्र पनि भएको हुनाले यहाँ चाहिँ भएको हुनाले हामी गुम्बामा चाहिँ नियमित पूजाहरू हुन्छ र जस्तो आज पनि हामी यहाँ यो सांस्कृतिक केन्द्रमा यहाँको चाहिँ लुङदर ध्वजा पताका फेर्ने कार्यक्रम भइराखेको छ, अब हुन गइराखेको छ तुरुन्तै।
हजुर
अब किनभने नेपाली समयअनुसार भन्दाखेरि आज अहिले अब आधी घन्टापछि नेपालमा लो फेरिन्छ, हामी त्यसैको अवसरमा अहिले यहाँ त्यो लुङदरहरू फेर्छौँ। र भोलि फेरि मुख्य तिथिको हिसाबले भोलि चाहिँ लोसार दिन परेको हुनाले भोलि यहाँ लोसार पूजा हुन्छ, अनि त्यसपछि टिका प्रसाद ग्रहणहरू यहाँ हुन्छ। दिनभरि नै कार्यक्रमहरू बिहान 9 बजीदेखि कार्यक्रम हुन्छन्। यहाँहरू सम्पूर्णलाई तामाङ समुदाय, लोसार मान्नुहुने समुदाय र हाम्रो पर्वलाई आफ्नो पर्व मानेर, राष्ट्रिय पर्व मानेर, अझ अहिले त अन्तर्राष्ट्रिय पर्व जस्तै भइसकेको छ, त्यो पर्व आफ्नै हो है भनेर कल्चरलाई आत्मसात गर्नुहुने सम्पूर्ण लोसार प्रेमीहरूलाई भोलि पनि गुम्बा आइदिनु हुन, भेटघाट गरिदिनु हुन र टिका प्रसाद ग्रहण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्छु।
भनेपछि सांस्कृतिक साँझ मात्रै नभएर यहाँ लुङ्दर राख्ने काम, लोसार मनाउने काम पनि छ र सबैलाई ओपनै छ।
यो ओपन छ, यो सबैको आफ्नो घरमा सांस्कृतिक रूपमा वा धार्मिक रूपमा पनि हामीले नेपालमै रहँदा पनि वा नेपाल बाहिर जहाँसुकै रहेका तामाङहरूले, बौद्ध धर्मावलम्बीहरूले, विशेष गरी सोनाम लोसार मनाउनेहरूले लो फेरेको दिनलाई विशेष दिनको रूपमा पूजाआजा गर्ने, आफ्नो आफन्तहरूबाट टिका प्रसाद ग्रहण गर्ने, आशीर्वाद लिने, त्यसपछि ध्वजा पताकाहरू फेर्ने, त्यसपछि गुम्बा जाने, पूजा गर्ने, त्यो हाम्रो सांस्कृतिक पर्व नै हो र रीतिरिवाज हो।
हजुर हजुर।
त्यो चाहिँ यहाँ पनि निरन्तर छ, हामीले गर्दै आएको पनि त्यही हो।
अनि सांस्कृतिक साँझ चाहिँ कहिले, कहाँ, कसरी मनाउनु हुँदैछ?
सांस्कृतिक साँझ जनवरी 24 शनिबारको दिन रिचमन्ड सिटी हलको बिग एउटा हल छ, 3000 जना अट्ने हल छ, त्यसलाई हामी रिचमन्ड सिटी अडिटोरियम पनि भनिन्छ।
हजुर
त्यो हलमा हामी यसपालि राजु लामा मङ्गोलियन हटसँग र अरू स्थानीय कलाकारहरूको साथमा मनाउन गइराखेका छौँ।
हजुर। किन यो सांस्कृतिक साँझ नै मनाउनु पर्ने चाहिँ किन, के छ,
यो यस्तो हो किनभने एउटा नयाँ वर्ष भन्ने बित्तिकै पर्व, चाड,
के का लागि सांस्कृतिक साँझ? हजुर
धर्म, पूजा, प्रसाद, आशीर्वाद लिने एउटा प्रक्रिया त घरमा हुन्छ, गुम्बामा भइहाल्छ।
हजुर
तर सिङ्गो समुदाय जुटेर एकै ठाउँमा आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो वेशभूषा, भाषा अनि माया प्रेम साटासाट गर्ने ठाउँ हो यो लोसार पर्व चाहिँ।
हजुर हजुर
कि अनि किन यो हलमा भन्दाखेरि चाहिँ हामीलाई हाम्रो यहाँको जनसङ्ख्याको हिसाबले हामी सानै छौँ, तर स्टिल हामीलाई माया गर्ने अरू तामाङ मात्रै नभएर तामाङसँग रिलेटेड हाम्रो जनजातिहरू, हाम्रो नेपाली समुदाय, यहाँको स्थानीय समुदायले पनि हाम्रो रीतिरिवाज, संस्कृति, हाम्रो गीत, नृत्य, सङ्गीतलाई मन पराउनुहुन्छ।
हजुर।
त्यसैले हामीले यसलाई बृहत रूपमा ठुलो मनाउने गर्छौँ हरेक वर्ष।
तपाईँ अध्यक्ष, संस्थाको अध्यक्ष र तपाईँको खटाइअनुसार र तपाईँ यो कार्यक्रमको लागि सुपर एक्साइटेड हुनुहुन्छ जस्तो लाग्छ र बे एरियाको जनताहरू पनि कति एक्साइटेड छन् यो लोसार, यो सांस्कृतिक साँझको लागि? खास त्यहाँ के हुनेवाला छ?
अब हरेक कार्यक्रममा आफ्ना आफ्नै विशेषताहरू हुन्छन्। जस्तो हामीले भर्खरै चाहिँ तमुल होछार हेऱ्यौँ, गुरुङहरूको तमुल होछार सकायौँ।
हजुर
हिजो मात्रै हामीले मगरहरूको माघे सङ्क्रान्ति हेऱ्यौँ। तर यसो भन्दै गर्दा त्यो उहाँहरूको मात्रै पर्व होइन, त्यो अब हाम्रो पनि पर्व भइसक्यो।
हजुर हजुर
एउटा राष्ट्रिय पर्व भनेपछि सबै मान्छेले त्यसलाई अपनत्व लिने काम भइराखेको छ र हामी एकअर्काको कल्चरलाई आत्मसात गर्दै जान्छौँ। दसैँमा जान्छौँ, तिहारमा जान्छौँ, इभन ऋषि पञ्चमीहरूमा जान्छौँ। किन जान्छौँ त भन्दाखेरि हामीले एकअर्काको संस्कृतिलाई आत्मसात गरेका छौँ, सम्मान गरेका छौँ र सँगसँगै मनाइराखेका छौँ, होइन? यो सँगसँगै मनाउने क्रममा पनि हाम्रो लोसार अब के हुँदैछ, विशेष रूपमा आउँदैछ। एक्साइटेड पक्कै छु, खटिराखेको छु, मेरो होल टिम खटिराखेको छ, हाम्रो पूर्व अग्रजहरू खटिरहनु भएको छ। यो बृहत हुन्छ यसपालिको पनि, सधैँ चाहिँ यसपालि पनि बृहत हुन्छ, रमाइलो पनि हुन्छ, गीत सङ्गीत त भइहाल्छ।
जनताहरू बे एरियाको जनताहरू कत्तिको एक्साइटेड छन् लोसारमा आउनको लागि?
एक्साइटेड नै देख्छु म। प्राय हाम्रो अलमोस्ट टिकट 500 भन्दा माथिको गइसकेको छ। यसको अर्थ म कार्यक्रमको दिनसम्ममा मिनिमम न्यूनतम पनि 1000 भन्दा बढी नै हाम्रो अडियन्सहरू, सहभागीहरू आउनुहुन्छ। सिङ्गो बे एरियाले साथ दिनुहुन्छ। तपाईँलाई थाहा छ,
टिकटको दाम कति छ, कति बिक्री हुनेवाला छ र सहयोग कति आइरहेको छ, डोनेसन कति आइरहेको छ?
टिकट हामीले बे एरियाकै सबैभन्दा सस्तो कार्यक्रम हुँदैछ। त्यति ठुलो हलमा त्यति ठुलो कलाकार ल्याएर, त्यति ठुलो खर्च गरेर अनि त्यति ठुलो प्रविधिहरू, एलइडीहरू सबै राखेर त्यति ठुलो हामीले कार्यक्रम राख्दा पनि हामीले यो चाहिँ फ्यामिली सो है, पारिवारिक कार्यक्रम हुनुपर्छ र हरेक परिवारको एक्सेस हुनुपर्छ, आउनुपर्छ भनेर हामीले एकदमै टिकट दर सस्तो राखेका छौँ, $25 मात्रै। त्यसमा पनि हामीले चिया, खाप्से, पानीहरू फ्री दिएका छौँ, त्यही इन्ट्रीमै पर्छ। तर जुन हिसाबले हामीले तयारी गरिराखेका छौँ, जुन किसिमले हामीले फन्ड रेजिङहरू गरिराखेका छौँ, त्यो एकदमै एक्साइटेड छ। एकदमै हामीले सोचेभन्दा बढी सहयोग र एउटा सौहार्दता बे एरियावासीहरूबाट पाइराखेका छौँ।
अन्तसम्ममा टिकट डोनेसन गरेर कति जति उठ्ने दाबी गर्नुहुन्छ?
नेपाली रुपियाँमा भन्दा त 2 करोडै उठ्ला। यहीँको 2 करोड, एउटा लोसारमा 2 करोड उठाउन सक्नु एउटा सानो संस्थाको लागि धेरै नै ठुलो कुरा हो। एउटा स्थापित हुँदै गरेको संस्थाले त्यति ठुलो $1,50,000 चाहिँ मिनिमम उठाउने मेरो आफ्नो उद्देश्य छ।
मतलब $200, 1 लाख। हजुर।
म त्यो उद्देश्यमा भेटाउनको लागि खटिराखेकै छु। जहाँसम्म लाग्छ त्यो उद्देश्य सबैको सहयोगमा म प्राप्त गर्न सक्छु, जसले गर्दाखेरि चाहिँ हाम्रो सांस्कृतिक केन्द्र, हाम्रो गुम्बा, हाम्रो तामाङ जुन सामुदायिक केन्द्र छ, त्यसको भोलि हामीले भविष्यको उन्नतिको लागि त्यसमा हामी लगानी गर्न सक्छौँ।
किन यति ठुलो प्रोग्रामको लागि तपाईँले चाहिँ आँट गर्नुभयो, यति महँगो कलाकार ल्याउने चाहिँ आँट गर्नुभयो, के छ पछाडि खास इनर्जी के हो?
अब यस्तो हो, अब सांस्कृतिक पर्व हामीले मनाउँदै आएको, त्यो मनाउने क्रममा भव्य मनाउनु पर्छ भन्ने मेरो आफ्नो धारणा पनि हो र तामाङ संस्कृति, रीतिरिवाज, भाषा, गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय रूपमा ग्लोबल लेभलमा हामीले स्थापित गराउँदै पनि छौँ। किनभने हिजो एउटा काठमाडौँको वरिपरि वा नेपालको डाँडा काँडाको वरिपरि बस्ने तामाङहरू आज देश छोडेर हरेक देश देशमा तामाङ संस्थाहरू र तामाङ समुदायले चाहिँ लोसार पर्व मनाउँदै गर्दाखेरि यो अब हाम्रो लोसार अन्तर्राष्ट्रियकरण भइसक्यो। यो अब हाम्रो राष्ट्रिय पर्व मात्रै भनेर म पनि त्यसरी खुम्चेर त्यो शब्द युज गर्न चाहन्न। अब यो ग्लोबल भइसक्यो। र यो ग्लोबल भिलेजमा हामीले त यो होल संसारलाई नै एउटा टुँडी खेल मानेर, काठमाडौँको टुँडी खेल मात्रैमा होइन लोसार, कि यो होल संसारै हाम्रो लागि टुँडी खेल हो। हामी हाम्रो संस्कृति, भाषा, वेशभूषा यो टुँडी खेलमा, यो विश्व मञ्चको टुँडी खेलमा मनाउने गइराखेका छौँ र मनाइरहन्छौँ।
भनेपछि कार्यक्रम भव्य हुन्छ।
कार्यक्रम अब हाम्रो तर्फबाट तयारीको हिसाबले भव्य नै हुन्छ, सांस्कृतिक हिसाबले अनि हाम्रो सहभागिताको हिसाबले, हाम्रो अतिथिहरूको हिसाबले, हाम्रो फन्ड रेजिङको हिसाबले हरेक किसिमले चाहिँ यो भव्य हुन्छ, रमाइलो हुन्छ, पारिवारिक हुन्छ, त्यसरी भनौँ।
अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा कसलाई बोलाइरहनु भएको छ र खास यो लोछारबाट के के चाहिँ पाउनेवाला छ उपस्थित महानुभावहरूले?
अहिले अब उपस्थित महानुभावहरूले एउटा सबैभन्दा ठुलो चाहिँ पारिवारिक वातावरणमा एउटा सांस्कृतिक अनुभवहरूको साटासाट गर्न पाउनुहुन्छ।
हजुर हजुर
किनभने हाम्रो बे एरियामा थुप्रै कार्यक्रमहरू हुन्छ तर पारिवारिक कार्यक्रमहरू कम हुन्छ र हामीले एउटा पुस्तान्तर भन्छौँ नि हामी, पुस्तान्तरण एउटा रीतिरिवाजको संस्कृतिको पनि पुस्तान्तरण हुन्छ के।
हजुर हजुर।
किनभने हामीले किन यो ठुलो स्टेजमा मनाइराखेका छौँ भन्दाखेरि यहीँ हुर्केका बालबालिका छन्, यहीँ जन्मेका बालबालिका छन्, नेपालबाट आएका बालबालिका छन् वा नेपालको हरेक कुनाबाट आएका छन् वा भुटानबाट आएका छन्, अरू देश देशबाट आएका तामाङहरू छन्। उनीहरूको बिचमा के हुन्छ त भन्दाखेरि यो संस्कृतिको आदान प्रदानले चाहिँ ए यो हाम्रो संस्कृति रहेछ है, यो हामीले मनाउँदै आएको चिजहरू यस्तो रहेछ है, होइन? त्यो सबै कुराहरू चाहिँ के हुन्छ भने मान्छेले देखेर, हेरेर, बुझेर अनि अझ सहभागी भएर सिक्छ। त्यो यो चाहिँ सिकाइकै निरन्तरताको रूपमा लोसार पर्वलाई हामीले यो ग्लोबल लेभलमा अहिले मनाइराखेको अवस्था।
भनेपछि उपस्थित महानुभावहरूले फरक अरू लोछारहरूभन्दा यो लोछार चाहिँ के फरक पाउनेछन्?
फरकको हिसाबले हामी त्यस्तो ठुलो कुनै पनि, किनभने निरन्तरता हो नि त यो त, संस्कृतिको निरन्तरता भन्ने बित्तिकै ठुलो फरक पनि आउँदैन।
हजुर हजुर
त्यसलाई निरन्तरता गर्ने हो, जगेर्ना गर्ने हो, संरक्षण गर्ने हो, अगाडि बढ्ने हो। हामी के गर्दैछौँ हलको हिसाबले यो लास्ट इयर हामीले के गर्यौँ, हरेक वर्षलाई फरक फरक गरिरहेका छौँ।
हजुर
गत वर्ष हामीले समुद्रमा मनायौँ, पहिलोचोटि तामाङ इतिहासमै पहिलोचोटि हामीले समुद्रमा क्रुजमा सोनाम लोसार मनायौँ। यसपालि हामी अझ बृहत, किनभने हामीलाई लास्ट इयर पनि के एउटा सुझाव आएको थियो भने अझ यो हामीलाई बृहत ठाउँमा, ठुलो ठाउँमा हाम्रो समुदाय बढ्दै गइराखेको अवस्थामा, हाम्रो संस्कृतिलाई माया गर्नेहरूको सङ्ख्या बढिराखेको अवस्थामा, हाम्रो संस्कृति हेर्नलाई इच्छुक मान्छेहरूको सङ्ख्या बढिराखेको अवस्थामा चाहिँ हामीलाई ठुलो हल चाहिन्छ भनेपछि हामीले अहिले 3000 अट्ने हल बुक गरेका छौँ। जुन हलमा त्यो हल आफैमा पनि एउटा विशेष छ होइन, सिटीको, यहीँको सिटीको विशेष हलमा हाम्रो नेपाली सङ्घ संस्थाहरूले कार्यक्रम राख्न पाउनु, राख्न सक्नु अनि त्यही लेभलमा खर्च गर्न सक्नु पनि आफै विशेष हो। किनभने त्यो हलको भाडा नै $12,000 भन्दा बढी छ। हामीले त्यहाँ युज गर्ने इक्विपमेन्टहरू, सामानहरू, एलइडीहरू, प्रविधिहरू, डिजीहरू, स्टेजहरू अर्को 10-12 हजार डलर जानेवाला छ। भनेपछि हामीले त यो बृहत रूपमा गरिराखेका छौँ। किन भन्दाखेरि हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज र हाम्रा मान्छेहरूको सोचाइ नै बृहत छ कि हामीले मनाउने पर्व यो सबैको हुनुपर्छ, सबैले रमाइलो गर्न पाउनुपर्छ, एउटा पारिवारिक हुनुपर्छ र हरेक परिवारको एउटा बच्चा पनि आउन पाउँछ, ठुलो हजुरबा हाम्रो सिनियर सिटिजनहरू पनि आउन सक्नुहुन्छ। त्यही हिसाबले हामीले त्यो हल रोजेका छौँ र त्यो त्यही हिसाबले आफै पनि भव्य हुन्छ त्यो।
कार्यक्रमलाई कति भागमा विभाजन गर्नुभएको छ र मेन आकर्षण, कार्यक्रमको मेन आकर्षण के हो?
अब हामीले मेन आकर्षण त डेफिनेटली अब एउटा मङ्गोलियन हर्ट राजु लामा जस्तो एउटा सुप्रसिद्ध कलाकार आफैमा एउटा ब्रान्डको रूपमा हुनुहुन्छ अहिले होइन।
हजुर
त्यसैले उहाँका कालजयी गीतहरू र एउटा चाहिँ सबैको मनमुटु छुने गीतहरू नै उहाँ आफैमा पनि एउटा चाहिँ ब्रान्ड भएको हुनाले र स्थापित कलाकार भएको हुनाले, एउटा आइकन भएको हुनाले, युवाहरूको पनि आइकन भएको हुनाले र तामाङ संस्कृति रीतिरिवाजलाई पनि उहाँले चाहिँ प्रमोसन र त्यो क्षेत्रमा योगदान दिनुभएको हुनाले पनि हामीले उहाँलाई छानेका हौँ र त्यो आफैमा विशेष हुन्छ नै विशेष त। त्यसगरी कार्यक्रम चाहिँ अब डेफिनेटली दुई भागमै हामी विभाजन गर्छौँ। अलिकति छोटो औपचारिक कार्यक्रम रहन्छ नै, त्यसपछि हामी हाम्रो यसपालि विशेष अब हाम्रो ताम्बा प्रस्तुति रहनेछ, हाम्रो तयारीहरू भइराखेको छ।
हजुर
साथीहरूले झाँक्री प्रस्तुति पनि तयारी गर्दै हुनुहुन्छ, सम्भवतः यो पहिलोचोटि हुँदैछ यहाँ। र अरू जो रेगुलर हुनुहुन्छ हाम्रो हाम्रो यो सांस्कृतिक टोलीमा साथीहरू खटिनु भएको छ, कोअर्डिनेटर हुनुहुन्छ, जस्तो आबेलजी हुनुहुन्छ, उहाँ मार्फत हाम्रो नाचमान्डुका भाइहरू बहिनीहरूले चाहिँ हामीलाई कल्चरल्ली सांस्कृतिक रूपमा चाहिँ पार्टनरसिप गर्नुभएको छ। उहाँहरूले पनि एकदम खटेर गरिरहनु भएको छ। नृत्यहरू हुने नै छन्, भाइ बहिनीहरू तामाङ सेलोमा नाच्नेछन्, त्यसपछि तामाङ सेलोको प्रस्तुतिहरू अनि लोकल कलाकारहरूको गीत, त्यसपछि हाम्रो हेम वाइबजीको विशेष गरी मेन्दोमाया प्रस्तुति, त्यो आफैमा पनि एउटा फेरि विशेष खालको गीत छ। हाम्रो रसुवा धादिङ नुवाकोटलाई एउटा यसले चाहिँ जुरुक्कै उचाल्छ। त्यो हिसाबले धेरै धेरै चिज समेट्न खोजेका छौँ। गीत सङ्गीत नृत्य सँगसँगै अब अन्तिममा हाम्रो फेरि डिजे र प्रस्तुति त भइहाल्छ।
हजुर, मैले भन्नु खोजेको कार्यक्रमभित्र कतिवटा चरण भन्नाले दुई चरण मात्रै कि अरू जस्तै लटरीहरू, प्रमाणपत्र वितरण कार्यक्रम के के?
हामी त्यसलाई सानसानो कार्यक्रमको रूपमा मात्रै राख्छौँ। सँगसँगै हामीले एउटा आधी तोलाको सुन र एउटा हाम्रो कलाकार विशेष गरी नेचुरल फोटोग्राफर भन्न रुचाउँछु म, जय तामाङजी हुनुहुन्छ।
हजुर
उहाँले हामीलाई $3000 पर्ने एउटै फोटो पुरस्कारको रूपमा दिनुभएको छ।
हजुर हजुर हजुर।
त्यो फोटो र लालीगुराँस सुन चाँदी पसलबाट हामीलाई चाहिँ आधी तोलाको सुनको औँठी पनि प्राप्त भएको छ। त्यो चाहिँ हामीले एउटा राफल चिट्ठाको रूपमा त्यही दिन बाँड्छौँ। त्यही दिन चाहिँ चिट्ठाको रूपमा जुन 5 रुपियाँ $5 रूपमा हामी चिट्ठा बेच्छौँ, त्यही विजेताले त्यो दुईटा मध्ये एउटा वा दुईटै हामी एउटै मान्छेले जित्न नि सक्छ वा त्यो राफल प्रोग्राम पनि छ।
राफल प्रोग्राम पनि मतलब पनि छ। अतिथिको रूपमा को कहाँ कहाँबाट ल्याउनु हुँदैछ?
अतिथिको रूपमा चाहिँ अहिले हामीले लोकल सङ्घ संस्थाका सबै प्रतिनिधिहरूलाई मौखिक रूपमा र मेसेजको रूपमा पठाइसकेका छौँ। अब स्थानीय मेयर त्यहीँ अब सिटी हलमै गर्ने भएको हुनाले मेयरलाई पनि निम्तो गइसकेको छ। हाम्रो स्थानीय अब यसै वर्षदेखि यहाँ सुरुवात भएको अब कन्सुलेट जनरल अफिस नेपाली दूतावास अन्तर्गतको कन्सुलेट जनरल अफिसलाई पनि निम्तो गइसकेको छ। अनि तामाङ संस्था अनि जनजातीय संस्थाहरू, अरू नेपाली संस्थाहरू प्लस हाम्रो अन्तर्राष्ट्रिय तामाङ काउन्सिल र तामाङ उत्तर अमेरिकी तामाङ समाज हाम्रो नेटवर्कलाई पनि हाम्रो निम्तोहरू गइसकेको छ। अब कतैबाट कन्फर्म त आइसकेको छैन, तर हामी सबैजनाको अपेक्षा गरिरहेछौँ
भनेपछि यहाँकै एरियाका समाजसेवीहरू, सङ्घ संस्थाहरू नै अतिथिको रूपमा रहनुहुनेछ।
अतिथिको रूपमा रहनेछ। किनभने हाम्रो चाहिँ हाम्रो कल्चरल्ली तामाङ संस्कृतिले के भन्छ भने तपाईँको पर्वमा, तपाईँको चाडमा, तपाईँको घरमा आउने हरेक मान्छेहरू पाहुना हुन्, अतिथि हुन्। हामी त्यहाँ आउने हरेक सहभागीलाई, दर्शकलाई हामी त्यहाँ अतिथिकै रूपमा स्वागत गर्नेछौँ। ती सबै हाम्रो लागि अतिथि हुन्। ती सबैले सहयोग गरेर नै हाम्रो कार्यक्रम भव्य हुने हो। त्यसैले म सम्पूर्ण सहभागी नै मेरो लागि चाहिँ अतिथि हुन्।
खानेकुरा के खानेकुरा कस्तो कस्तो खानेकुराको स्वाद लिन पाउनेछन्?
खानेकुरा डेफिनेटली खानेकुराको लागि चाहिँ यसपालि अलिकति हामीले विशेष बनाउन खोजेका छौँ। गत वर्षहरूका सुझावहरूलाई पनि हामीले समेट्ने कोसिस गरेका छौँ। पक्कै पनि चिया कफी खाप्से, टेबलमा खाप्से वा इन्ट्रान्स डोरमै खाप्से त भइहाल्नेछ, त्यो सधैँ हाम्रो हुन्छ नै।
हजुर
त्यो हामीले निःशुल्क नै प्रदान गर्नेछौँ। त्यो बाहेक यसपालि हामीले खानाको लागि चाहिँ क्यालिफोर्निया मोमो किचन जो सन्नी भेलमा छ, त्यो सिलिकन भ्यालीमा एउटा राम्रो स्थापित रेस्टुरेन्ट हो। हाम्रो तामाङ दाजुभाइहरूले नै चलाउनु भएको र अरू साथीहरू पनि हुनुहुन्छ, मिक्स साथीहरूले सबै मिलेर चलाउनु भएको छ। उहाँ साथीहरूले नै सञ्चालन गर्नुभएको त्यो एरियाको सबैभन्दा राम्रोमा पनि गनिन्छ। उहाँहरूले त्यो एरियामा सिलिकन भ्यालीमा थुप्रै त्यस्तो कार्यक्रम, ठुलो कार्यक्रमहरूमा सपोर्ट के अरे यस्तो आयोजनाहरूमा उहाँहरूको सर्भिस भइसकेको हुँदाखेरि उहाँहरूले यसपालि हामीले चाहिँ यसपालि उहाँहरूलाई छान्यौँ र उहाँहरूको तर्फबाट हामीलाई त्यहाँ दुई थरीको व्यवस्था हुन्छ। एउटा त तपाईँले स्न्याक्सको रूपमा छुट्टै कर्नर पाउनुहुन्छ, फुड कर्नरको रूपमा स्न्याक्स हुन्छ। त्यहाँ चाहिँ तपाईँलाई जस्तो खाजा मात्रै खान मन लाग्यो भने त्यहाँ हुन्छ। र यता अर्को साइडमा चाहिँ हाम्रो फुल अलमोस्ट बफेट सिस्टमको यसपालि पहिलोचोटि डिनर पनि हुनेछ, जुन चाहिँ हामी त्यहीँ बनाउँछौँ, त्यहीँ बनाउने।
बफेट सिस्टम हुनाले आफैले ल्याउँदै खान पाउने कि?
हामी सकेसम्म उहाँहरूको प्लान नै त्यही छ। उहाँहरूले चाहिँ सकेसम्म पहिला जुन हामीलाई सुझावहरू आएको छ, खानाहरू चाहिँ खानाहरूको पोर्सनमा होस्, क्वालिटीमा होस् वा एकदमै लाइन लाग्ने, जुन लाइन लाग्नुपर्ने, किनभने हजारौँ दर्शक श्रोताहरू एकैचोटि लाइन लाग्दाखेरि गाह्रो हुने अवस्थालाई अलिकति चिरेर सजिलोसँग सबैले खाना पाउने व्यवस्था गर्नको लागि हामी सुरुमा कार्यक्रम 5 बजे जुन ढोका खुल्छ, 5 बजे ढोका खोल्ने र तपाईँ पस्ने बित्तिकै तपाईँ खाजा खाना खुलिसकेको हुन्छ यसपालि सुरुमा।
हजुर, सुरुमै खुलिसकेको हुन्छ।
किनभने सुरुमै खान चाहनेले सुरुमै खाएर इन्जोय गर्दै गर्नुहुन्छ, पछि आउनेले पछिको इन्जोय गर्न पाउनुहुन्छ।
भनेपछि पहिले पहिलेको वर्षहरूमा भन्दा खानेकुरोमा व्यवस्थित भएको कारण यसपालि चाहिँ घरमा खाएर नखाइकन आउँदा पनि हुन्छ, एउटा दुविधा छैन त्यसो भए।
एकदम घरमा दुविधा छैन, घरमा टक्क हाम्रो पुरुष दाजुभाइ दिजु, पुरुष दाजुभाइ अग्रजहरू चट्ट कोट लगाउने, आफ्नो आफ्नो कल्चरल ड्रेस लगाउने वा चट्ट परेर आउने, दिदीबहिनी आमा जो अग्रजहरू हुनुहुन्छ चिटिक्क परेर आउने, त्यहाँ खाना त्यो दिन त्यहीँ सबै कुरो बन्छ।
के के खान पाउनेछन्?
त्यो हिसाबले त्यहीँ हामीले किचन, त्यहीँको ठुलो किचन हामीले त्यहीँ लिएका छौँ।
परिकारहरूमा के के?
परिकारहरूमा चाहिँ उहाँहरूको एउटा मेनु नै छ, त्यो मेनु चाहिँ अहिलेलाई सरप्राइज नै राखौँ, तपाईँहरूले बेस्ट बेस्ट खाना पाउनुहुन्छ त्यो चाहिँ होइन।
ए
अब जे बेस्ट त्यहाँ ती स्न्याक्समा तपाईँलाई जुन स्न्याक्स पनि उहाँहरूले एकदमै बेस्ट गर्न सक्नुहुन्छ उहाँको तर्फबाट, र डिनरमा पनि एटलिस्ट 2 थरी मासु हुनेछ।
जे भने बेस्ट। हजुर, ए दुई थरी।
हजुर,
ए भनेपछि खाना गत सालको सालहरूभन्दा फरक र राम्रो व्यवस्थित हुने आशा गरौँ।
प्रयास त्यही छ र त्यही रहन्छ। उहाँहरूको खटाइ र उहाँहरूले जुन मलाई कमिटमेन्ट गर्नुभएको छ त्यो हिसाबले उहाँहरूले भव्य भव्य नै गर्नु।
कार्यक्रम तपाईँको भनाइअनुसार कार्यक्रम भव्य हुँदैछ भनेपछि यो भव्य कार्यक्रमको लागि सुरक्षाको के छ व्यवस्था?
कार्यक्रम
आउनेहरू कति सुरक्षित छन्?
एकदमै सुरक्षित ठाउँ हो, पार्किङको चिन्ता लिनु परेन, किनभने हामीसँग अलमोस्ट 200 भन्दा बढी पार्किङ चाहिँ सभा स्थलको दायाँपट्टिको भागमा नै छ, बायाँपट्टि पनि त्यत्तिकै छ। सो नजिकको स्ट्रिटहरूमा सबैमा फुल फ्री पार्किङ छ।
हजुर।
र बाहिर हामीलाई रिचमन्ड पुलिस डिपार्टमेन्टले चाहिँ बाहिर हामीलाई पेट्रोलिङ गरिराखेका हुन्छ र भित्र हामीले आफ्नै प्राइभेट सेक्युरिटी गार्ड हायर गरेका छौँ।
ए
एटलिस्ट 6जना हामीले चाहिँ सेक्युरिटी पर्सनलहरू पनि हायर गरेका छौँ, त्यसमाथि हाम्रो भोलिन्टियरहरू हुनेछ। त्यसैले सुरक्षित भएर आउनु राम्रो, सुरक्षित फिल गर्दा हुन्छ, केही पनि फरक पर्दैन, किनभने सुरक्षाको त प्रश्न नै छैन अमेरिका जस्तो ठाउँमा, त्यसमाथि राम्रो ठाउँमा गरिराखेका छौँ हामीले।
हजुर।
तैपनि आफ्नो आफ्नो पर्सनल सुरक्षाहरू त सबैले आफ्नो ध्यान दिनै परिहाल्छ।
के अनि हाम्रो तर्फबाट त छँदैछ भनेपछि सहयोग बाहिरबाट साथीहरूको सङ्घ संस्थाहरूको सहयोगको केही अपेक्षा गर्नुपर्छ कि नै?
होइन, बाहिरी सङ्घ संस्थाहरूले ल्होसारको लागि नेपाली स्थानीय नेपाली समुदायहरूले, स्थानीय इभेन्ट अर्गनाइजरहरूले, स्थानीय समाजसेवीहरूले हाम्रो कार्यक्रमको बारेमा प्रचार प्रसारको हिसाबले एकदमै सहयोग गरिरहनु भएको छ, गरिरहनुहुन्छ। पहिला पनि गर्नुभएको थियो, यसपालि त अझ मैले व्यापक देखिराखेको छु होइन, सामाजिक सञ्जालहरूमा उहाँहरूले सेयर गरेको गरे देखिराखेको छु, मैले पोस्टहरू देखिराखेकै छँदैछु।
हजुर हजुर
त्यो हिसाबले र कार्यक्रमको दिन पनि म उहाँहरूलाई र यहीँबाट के आग्रह गर्न चाहन्छु भने त्यसै गरी त्यो दिन पनि भव्य बनाउनु पर्छ, सभ्य पनि बनाउनु पर्छ।
हजुर।
त्यसैले सबैको सहयोगले नै कार्यक्रम राम्रो हुने हो र राम्रो बनाउनको लागि सबैले सहयोग गरिहाल्नुहुनेछ,
तपाईँको भनाइअनुसार कार्यक्रम भव्य हुनेवाला छ, सभ्य हुनेवाला छ, सुरक्षित
किनभने हामी सहित मिठो खानपान हुनेवाला छ।
सहित मिठो खानपानमा रमाउनु हुनेछ।
हजुर,
भनेपछि आदरणीय उपस्थित महानुभावहरूले के सोचेर के व्यवस्था गरेर आउनु पर्नेछ र त्यो हलभित्र पस्नु अघि र पसिसकेपछि के के चाहिँ संस्थाको के के नियमहरू पालन गर्नुपर्नेछ?
सकेसम्म एकदमै चाँडो आइदिनु होला, 5 बजेभन्दा अगाडि आइदिनु भए झन् राम्रो, तर 5 बजीभित्रमा सबैजना आइदिनु होला।
हजुर हजुर
यो हाम्रो विनम्र अनुरोध। त्यो भएपछि हामीले कार्यक्रम पनि समयमा सुरु गर्न पाउँछौँ। त्यसपछि तपाईँले पनि सुरुमै आउनु भएपछि सुरुदेखि नैको कार्यक्रमहरू इन्जोय गर्न पाउनुहुन्छ, साथीभाइसँग भेटघाट गर्ने र सुरुको चरणमा प्रमुख कलाकारहरूसँग फोटो खिच्ने, अनि त्यसपछि साथीभाइसँग भेट्ने, अतिथिज्यूहरूसँग भेटघाट गर्ने, भलाकुसारी गर्ने, साथीभाइहरूसँग घुलमिल गर्ने एउटा राम्रो त्यो हुन्छ।
हजुर हजुर
अब अलिकति तयारीको रूपमा भन्दाखेरि चाहिँ अब एउटा त्यति ठुलो कार्यक्रम आइसकेपछि त्यहाँ हामी के गर्दैछौँ भने खानपिन मात्रै होइन, सांस्कृतिक कार्यक्रमहरू गर्दैछौँ, नाचगान हुन्छ, गीत गाजा बजाना हुन्छ, सबै कुरा हुन्छ, अनि अल्कोहलहरूको पनि सेल हुन्छ। बच्चा बच्ची जो सानो बच्चा बच्ची लिएर आउनुहुन्छ वा 18 वर्षभन्दा मुनिका आफ्ना नानी बाबुहरू लिएर आउनुहुन्छ, एक्स्ट्रा केयर गरिदिनु होला।
हजुर
हामी हाम्रो तर्फबाट, आयोजकको तर्फबाट गर्ने सुरक्षाको हिसाबले वा अरू संवेदनशील कुराहरूमा हामी ध्यान दिने नै छौँ। एज अ प्यारेन्ट्स यदि सानो बच्चाहरू पनि लिएर आउँदै हुनुहुन्छ अनि वृद्ध बुवा आमा पनि लिएर आउँदै हुनुहुन्छ भने, किनभने म्युजिक भनेपछि ठुलो आवाजमा पनि बज्छ वा हुलमुल हुन्छ, अल्कोहल हुन्छ, सो अलिकति त्यसमा पनि यहाँहरूले अलिकति आफू पनि आफ्नो परिवार पनि सजग हुनुपर्छ भन्ने लाग्छ मलाई। अरू त के भएर हामी सबैजना एउटा एकले अर्कालाई सम्मान गर्ने, एकले अर्कालाई चाहिँ सहयोग गर्ने अनि यो कार्यक्रममा को आनन्द लिन आउने भएको हुनाले हामीले त्यस्तो केही पनि अरू अप्ठ्यारो अवस्थामा नसोचिकन एकदम रमाइलो हुन्छ र रमाइलोका लागि आइदिनु होला।
अनि मेन डोनरहरू मध्ये मतलब धेरै धेरै बिग डोनरहरूको लागि के फाल्टो के व्यवस्था गर्नुभएको छ?
अब यस्तो छ, हामीहरू चाहिँ हामीलाई एकदमै धेरै आर्थिक सहयोग गर्ने दाताहरू, बिजनेसहरू वा बिजनेस पर्सनहरू वा व्यक्तिहरू, अग्रजहरू जो हुनुहुन्छ उहाँहरूको लागि जति सम्मान छ, मलाई $100 वा $50 मात्रै वा टिकट मात्रै किनेर आइदिनु हुने सम्पूर्णको लागि पनि म त्यति नै सम्मान र ऊ छ, सद्भाव छ हाम्रो तर्फ, संस्थाको तर्फबाट चाहिँ।
हजुर। ए बिग डोनरहरूको लागि।
बिग डोनरहरूको तर्फबाट उहाँहरूको लागि हामी विशेष एउटा मात्रै के गर्छौँ भने उहाँहरूको लागि बसाइको लागि हामीले राउन्ड टेबलको व्यवस्था गर्छौँ।
हजुर
जो हामीलाई बिग सपोर्ट गर्नुभएको छ उहाँहरूको लागि बसाइ व्यवस्थापनमा हामीले अलिकति रिजर्भ ठाउँहरू राख्छौँ।
हजुर
त्यसको लागि उहाँहरूलाई हामीले फ्री टिकटहरूको व्यवस्था गरिसकेका छौँ र उहाँहरू एकदमै आफ्नो टाइममै आइदिनु भयो भने उहाँहरूले चाहिँ त्यो जुन राउन्ड टेबल राखेका हुन्छौँ त्यो सुविधा पाउनुहुन्छ हाम्रो डोनरहरूले, हामीलाई सहयोग गर्ने निकायहरूले, बिजनेसहरूले। प्लस हाम्रो हरेक मान्छेको लागि, हरेक अडियन्सको लागि जो टिकट किनेर आउनुहुन्छ हाम्रो लागि सबैको लागि सिटको व्यवस्था हुनेछ। अथवा उभिएरै रमाइलो गर्नुहुन्छ भने नि उहाँहरूको आफ्नो के अरे रमाइलोको विषय भयो, तर हामीले गर्नुपर्ने चाहिँ उहाँहरूको सिट व्यवस्थापन पनि गजबको छ।
हजुर। कार्यक्रमको अन्तमा भनिदिनुहोस् कि कहाँ, फेरि पनि कहाँ, कसरी, के गरेर, कतिखेर हुँदैछ?
जनवरी 24 शनिबारको दिन 5 बजे रिचमन्ड सिटी हलमा यहाँहरू सबैजना आफ्नो सांस्कृतिक वेशभूषामा सुन्दर भएर, राम्री भएर
हजुर
आउनुहोला। यो कार्यक्रम भव्य हुनेवाला छ। राजु लामाज्यू नेपालदेखि आउँदै हुनुहुन्छ, उहाँ व्यस्तताको बावजुद आउँदै हुनुहुन्छ। हामी तामाङ कोअपरेसन सोसाइटी अफ क्यालिफोर्नियाको होल टिम यो कार्यक्रमलाई सभ्य, भव्य अनि रमाइलो र पारिवारिक बनाउनको लागि खटिराखेका छौँ। सबैजना आइदिनु होला। आज हामीलाई आर्थिक रूपमा पनि सबैले मन खोलेर सहयोग गरिरहनु भएको छ। अझै कतिपयलाई हामीले फलोअप गर्न बाँकी छ, उहाँहरू सहयोग गर्नलाई इच्छुक हुनुहुन्छ, उहाँहरूको सहयोग आउन नै बाँकी छ। म चाहिँ उत्साहित छु र तपाईँहरू सबैलाई त्यहाँ गेटमा स्वागत गर्नलाई र त्यो रमाइलो कार्यक्रममा तपाईँहरू रमेको झुमेको हेर्नको लागि म चाहिँ एकदम आतुर छु।
बाँकी कुराहरू केही छ भने भन्नुहोस्।
बाँकी यो सोनाम ल्होसार चाहिँ अब तामाङको मात्रै रहेन।
हजुर
सोनाम ल्होसार कहिले हुन्छ भनेर कुर्ने समुदाय तामाङ समुदाय पनि छ, तामाङ समुदायभन्दा बाहिरको समुदाय पनि छ, स्थानीय समुदाय पनि छ। अहिले त ग्लोबल भयो नि त यो चाडपर्व त।
हजुर।
त्यसैले यो हाम्रो पर्वलाई चाहिँ ओहो तपाईँहरूकोमा चाहिँ आउँछ है, आउनुपर्छ है, भव्य हुन्छ है, रमाइलो हुन्छ है, वा तपाईँहरू पनि तपाईँहरूको चाड पनि हाम्रो चाडमा पनि तपाईँहरू आइरहनु भएको छ भनेर जुन एउटा एक किसिमको जुन हाम्रो आपसी नेपाली भाषीहरूको बिचमा, नेपाली चाडपर्वहरू मनाउने संस्थाहरूको बिचमा जुन किसिमको सौहार्दता छ त्यो चाहिँ बे एरियाको एउटा राम्रो उदाहरण पनि हो। त्यसैले सबैजना मिलेर यो कार्यक्रम राम्रो भव्य हुन्छ, आइदिनु होला।
मञ्जुश्री सम्वत 2862औँ सोनाम ल्होसारको कार्यक्रम भव्य हुँदैछ। हामी तामाङहरूको संस्कार संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले गरिएको यो कार्यक्रममा सबैलाई निम्ता गरिसक्नु भएको छ र यो फेरि पनि यो स्टेजबाट हामीले विभिन्न प्रचार प्रसार गरिरहेको छौँ र यो फेरि स्टेजबाट पोडकास्टबाट पनि यहाँले दुई चार शब्द राखिदिनु भएकोमा र यो पोडकास्टमा आएर बोलिदिनु भएकोमा र बे एरियामा रहनुभएका सम्पूर्ण जनताहरूलाई आह्वान आइदिन, सहयोग गरिदिन, मनोरञ्जन गरिदिन, तामाङ जातिको संस्कार संस्कृतिलाई माया गरिदिनको लागि आह्वान गर्नुभएकोमा धन्यवाद भन्दै आजको कार्यक्रम यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद है त।